अब हामी भित्रभित्र छिर्दै गयौँ भनेपछि हामीले के थाहा पायौँ, ट्रिप जेनेरेसन मोडल भनेको के थाहा पायौँ। त्यसपछि आएर ट्रिप लगायत हाउस होल्ड लगायत अन्य डिफ्रेन्ट प्यारामिटरहरूलाई हामीले के गर्यौँ भन्दा डिस्क्राइब गऱ्यौँ, त्यो दोस्रो पार्ट। तेस्रो पार्ट हामीले के थाहा पायौँ भन्दा टाइप अफ ट्रिप थाहा पायौँ। त्यसमा हामीले home base trip, non home base trip, त्यसको पनि फर्दर क्लासिफिकेसन, टाइम अफ डेको कुराहरू गऱ्यौँ, पिक our र अफ पिक आवरको कुराहरू गऱ्यौँ। त्यसपछि हामीले केमा कुरा गऱ्यौँ भन्दा के केले असर गर्ने रहेछ त ट्रिप जेनेरेसनलाई, जेनेरेसन भन्नुको प्रोडक्सन र एट्र्याक्सनलाई के के कुराले असर गर्ने रहेछ भन्ने पार्टसम्म पढ्यौँ, जसमा पर्सनल ट्रिपको पनि प्रोडक्सन र एट्र्याक्सनको कुरा हेऱ्यौँ हामीले, र फ्रेट माल सामान सम्बन्धी पनि हामीले प्रोडक्सन र एट्र्याक्सन सम्बन्धी कुराहरू हेऱ्यौँ। अनि अहिलेसम्मको पार्टमा यति गऱ्यौँ। अब हामी भित्र छिर्यौँ मेन कम्पोनेन्टतर्फ, भने के के मोडलबाट हामीले यो पार्ट गर्छौँ त। ट्रिप जेनेरेसन मोडल जुन टपिक छ त्यो टपिकभित्रमा कुन कुन मेथडहरूको हामीले एनालाइसिस गर्छौँ, कसरी गर्न सकिन्छ त भन्नेतर्फ हामी जान्छौँ। सर्वप्रथम थाहा पाउनु पर्ने दुईटा टर्म, एउटा एग्रिगेट एउटा डिसएग्रिगेट है भनेर नाम थाहा पाउनु पर्यो। भनेपछि पहिलो एग्रिगेट, दोस्रो डिसएग्रिगेट। अब त्यसलाई सिम्पल भाषामा बुझौँ, भित्रको नथाहा पाउँ र एग्रिगेट भनेको के, सबैलाई मिक्स गरेको, डिसएग्रिगेट भनेको छुट्टा छुट्टै पारेको, भने शब्दमै मिनिङ छ भने एग्रिगेट र डिसएग्रिगेट है। तसर्थ एग्रिगेट अर जोनल, यो अर होइन यहाँ एन्ड हो, एन्ड अर्को चाहिँ डिसएग्रिगेट ओर हाउस होल्ड भएको। भने चाहिँ अब हेर्दा एकै ठाउँमा ल्याउने, अघि पनि हामीले भनेको थियो दुईटा टाइपले एकै ठाउँमा ल्याउनको लागि पहिला त हरेक घरको क्यारेक्टरिस्टिक्स हेर्नु पर्यो, यो घर नम्बर 1बाट यति, घर नम्बर 2बाट यति भनेर हामीले थाहा पाउनु पर्यो। भने त्यो हरेक घरको आफ्नो एनालाइसिस गर्ने पार्ट भनेको केमा गयो भन्दा इन्डिभिजुअल मेम्बरले कति कमाउँछन्, त्यो घरमा कतिजना मान्छे छन्, कति स्ट्रक्चर हो, कति भेहिकल छन् भन्ने जुन डिस्कस गऱ्यौँ त्यो पार्टको एनालाइसिस गर्नु पर्यो। भनेको घर घरको एनालाइसिस गर्नेवाला मोडल एउटा भयो, जसलाई हामीले डिसएग्रिगेट मोडल अथवा हाउस होल्ड बेस मोडल, किन भन्दा एउटा घरको छुट्टै हुन्छ, अर्को घरको छुट्टै हुन्छ। यो डिसएग्रिगेटवाला पार्ट भने सबैलाई छुट्याएरै गरेको भने सानो लेभलबाट गरेको एनालाइसिस। अब होइन, जब भोलिपर्सि हामी त गर्नुपर्ने हुन्छ, पुरै सिटीको प्लानिङ गर्नुपर्ने हुन्छ, त्योमा हरेक घरको एनालाइसिस गर्नु त हामीलाई गाह्रो पर्छ। भनेपछि हरेक घर घरमा गएर त्यो डाटा ल्याउनु त सम्भव हुँदैन, त्यो बेला हामीले स्याम्पलिङ पनि गर्छौँ होला। तसर्थ अल्टिमेटली हामीले के गर्छौँ भन्दा वडा नम्बर 1 ट्राफिक वडा भनौँ अथवा अहिलेको लागि प्रशासकीय वडा भनौँ, प्रशासकीय वडालाई थप घर थप्छौँ, दुईटालाई मर्ज गर्छौँ, तिनटालाई मर्ज गर्छौँ अथवा एउटाको एउटै लिन्छौँ, त्यसरी हामीले लिन्छौँ। र त्योमा कस्ता घर छन् त, यति इन्कम भएका यति घर, सेन्ससको डाटाबाट पनि थाहा हुन्छ हामीलाई, यति पपुलेसन भएको यति घर थाहा हुन्छ भनेपछि त्यस्ता घरबाट हामीले स्याम्पल लिन्छौँ। भनेको हाउस होल्ड साइज फरक हुने, फरक भएको, भेहिकल ओनरसिप फरक भएको, त्यसपछि आएर हामीले चाहिँ इन्कम लेभल फरक भएको, यस्ता कुराहरू भएको घरबाट हामीले स्याम्पल ल्याउँछौँ र त्यसलाई मिक्स गर्छौँ। भने स्याम्पलको प्रोपोर्सनल चाहिँ स्ट्याटिस्टिकली सिग्निफिकेन्ट लिन्छौँ, त्यसलाई एकै ठाउँमा मिक्स गर्छौँ र वडा नम्बर 1बाट एभरेजमा यति ट्रिप निक्लिन्छ भन्छौँ। भने सबैलाई एकै ठाउँमा ल्याएर वडा नम्बर 1को अथवा ट्राफिक जोन 1को भनेर भन्ने पार्टलाई हामीले के गर्यौँ भन्दा एग्रिगेट अथवा जोनहरूको बोलेको हुनाले जोनल बेस। यसरी दुईटा टाइपको हुन्छ, एउटा एग्रिगेट जसमा सबैलाई मिक्स गर्छौँ, जसको अर्को नाम zonal base trip generation model पनि होला, अर्को भने डिसएग्रिगेट जसमा हाउस होल्ड लेभलकै हामीले एनालाइसिस हेर्छौँ। अनि यसरी हामीले त्यो डिस्कस गर्छौँ। भने चाहिँ ट्रिप जेनेरेसन दुईटा लेभलमा डिभाइड हुन्छ, एउटा एग्रिगेट एउटा डिसएग्रिगेट भन्ने हाम्रो दिमागमा राख्नु पर्यो। दोस्रो पार्ट। अब मेथड के त भन्दा अब हामीले भन्यौँ तिनवटा मेथडको बारेमा हामी डिस्कस गर्छौँ। पहिलो एकदमै सजिलो, दोस्रो स्ट्याटिस्टिकल बेस जुन हामीले पहिला फोर्थ सेमेस्टरमा पढेर आएका छौँ त्यो बेसिसमा अगाडि बढ्छौँ। नाम छ यहाँ लिनियर, पहिल्यै हो लिनियर, किन भन्दा अहिले एक्सपोनेन्सियल हुन्छ, त्यसपछि लगायत्मिक हुन्छ, त्यसपछि पोलिनोमियल हुन्छ, तर यसले डिस्कस के मात्र गर्छ भन्दा लिनियर मात्र मोडल गर्छ। तसर्थ दोस्रो भनेको हामीले पहिला पढेको एक्सटेन्सन लिनियर रिग्रेसन मोडल। तेस्रो भनेको क्याटेगोरी एनालाइसिस अथवा क्रस क्लासिफिकेसन, नामै छ क्याटेगोरी एनालाइसिस, क्याटेगोरीमा छुट्याउने अनि केही गर्ने होला थाहा हुन्छ। भनेपछि सिम्पल भाषामा गर्दा पहिलो भनेको ग्रोथ फ्याक्टर, कतिले बढ्छ त भन्ने कुरा निकाल्नेवाला रहेछ, शब्दले भनेछ ग्रोथ फ्याक्टर, त्यसलाई सर्टकटमा जिएफ पनि भन्छौँ। त्यो गर्दा जिएफ भनेपछि गर्लफ्रेन्ड भनेको होइन है, सम्झिराख्नु यो कुरा चाहिँ। ग्रोथ फ्याक्टर मोडल, पहिलो ग्रोथ फ्याक्टर कतिले बढ्छ भन्ने कुरा अथवा कुनै ठाउँमा घट्न पनि सक्ला, गाउँपालिकाहरूमाबाट नगरपालिकाहरूमा सेटलमेन्ट भइरहेको छ भने त्यो बेलामा घट्न पनि सक्ला भने ग्रोथ फ्याक्टरको कुरा गर्छ पहिलो मोडलले। दोस्रो मोडलले एक्स र वाइ बिचको भनेको इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भेरिएबल बिचको रिलेसनसिपको कुरा गर्छ। र त्यसपछि आएर तेस्रो भनेको क्याटेगोरी एनालाइसिस अथवा क्रस क्लासिफिकेसनले चाहिँ हाम्रो क्याटेगोरीको कुरा गर्छ। क्याटेगोरीमा डिभाइड गर्छौँ, के के क्याटेगोरी हामी डिस्कस गरिहाल्छौँ अनि क्याटेगोरीमा डिभाइड गरेर त्यसपछि एनालाइसिस गर्छौँ। यसरी तिनवटा एनालाइसिस मेथड हामीले पढ्नुपर्छ र जसमा एकवटा एकवटा न्युमेरिकल छ। 1 नम्बर एकदमै छोटो हुन्छ, 2 3 तिर हामी जाँदै जान्छौँ भने 2 एकदमै लेन्दी हुन्छ। लेन्दी भनेको मतलब एकदमै 8 मार्क्सको लागि पर्फेक्ट र इक्जाममा धेरै सोधेको क्वेसन हुनसक्छ। 3 नम्बर एकदमै कन्सेप्चुअल हुन्छ तर एकदमै छोटोवाला, जस्ट मल्टिप्लिकेसनको कुराहरू मात्र हुन्छ। यसरी हामी तिनवटा न्युमेरिकल, तिनवटा मेथडको एकवटा न्युमेरिकल रिफरेन्स लिएर अगाडि बढ्छौँ। अब 1मा जाउँ, त्यसको फर्दर मिनिङबाट पनि हेरौँ। जब अब हामी अब च्याप्टर 3 पढ्ने जेलसम्म कतै ठुलो टी र कतै सानो टी देख्छौँ होला, दुईटा सँगै युज हुन्छ। अब एकै एउटा मात्रै युज भइरहेको छ भने जसरी लेख्दा पनि हुन्छ, तर जब ठुलो टी र सानो टी दुईटा आएको छ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा सानो भनेको अहिलेको ट्रिप हो, प्रेजेन्ट इयर ट्रिप हो, भनेको हाल कति छ त त्यो बिचको मुभमेन्ट भन्ने कुरा टीले जनाउँछ भने ठुलो टी भनेको फ्युचरको ट्रिप, भनेपछि अहिलेको ट्रिपलाई हामीले फ्युचरमा प्रोजेक्सन गर्नुपर्ने छ। अहिले यति छ भने चाहिँ अहिलेको मात्रै हामीलाई धेरै मतलब हुँदैन, अहिलेकोले अहिलेकोलाई मात्रै एनालाइसिस गर्न पुग्छ भने अहिलेको हिसाबले हामी अब पछिको 2 वर्षपछि कस्तो हुन्छ त अहिले हाम्रो उपत्यकाको ट्राफिक, अथवा हामी डिफ्रेन्ट ठाउँको छौँ भने यता धनगढीतिरको ट्राफिक अहिलेको बढी रहे अनुसार चाहिँ अब नेक्स्ट 5 इयरमा कता पुग्छ त, अथवा विराटनगरको हेर्दैछौँ भने कता पुग्छ त अबको नेक्स्ट 5 इयरमा, जुन किसिमले ऱ्यापिड अर्बनाइजेसन भइरहेको छ, सेटलमेन्टहरू बढिरहेको छ, अनि ट्रिप कता पुग्छ त भन्ने कुरा हेर्नुपर्छ। तसर्थ हामीले सानो टी भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दा अहिलेको ट्रिप हो, प्रेजेन्ट इयर ट्रिप हो अथवा बेस इयर ट्रिप हो भने ठुलो ट्रिप भनेको फ्युचर इयर ट्रिप हो सम्झिनु पर्यो है। सानो टी र ठुलो टी अब उपरान्त जहाँ देख्यो भने दुईटा सँगै आएको बेलामा सानो टी भनेको अहिलेको, ठुलो टी भनेको फ्युचरको हो भन्ने कुरा बुझौँ। र अहिलेकोलाई फ्युचरमा लग्नलाई कुनै एउटा फ्याक्टरले मल्टिप्लाई गर्ने सिम्पल कुरा, हामीले एकदम सिम्पलबाट गइरहेको छौँ। कम्प्लेक्स भन्ने कुरा हामी अहिलेलाई एटलिस्ट ब्याचलर लेभलमा एकदमै कम्प्लेक्स टाइपको न्युमेरिकल अथवा कम्प्लेक्स टाइपको कुरा गर्दैनौँ धेरै, किन भन्दा प्र्याक्टिकल्ली योमा अझ मोडिफाईहरू भएर आउँछ। भनेपछि सानो टीलाई अहिलेको प्रेजेन्ट इयरको ट्रिपलाई कुनै एउटा फ्याक्टरले मल्टिप्लाई गर्यो भने फ्युचरको ट्रिप हुन्छ। र फ्याक्टर भन्ने बित्तिकै ग्रोथ फ्याक्टर, नामैले भनेछ ग्रोथ फ्याक्टर भन्ने बित्तिकै फेरि हाम्रो सोच कहिले कहिले झुक्किएर केमा जान्छ भन्दा पक्कै ट्रिप बढ्छ भन्ने कुरा जाला, तर सधैँ ट्रिप बढ्छ भन्ने जरुरी भएन। अनि कुनै ठाउँमा अहिले एकदमै सर्भिस थियो, एउटा मात्र फिल्म हल थियो अरे त्यो नगरपालिकाभित्रमा, र मान्छे सबै त्यही फिल्म हल हेर्न जाने, फिल्म हलमा जान्थे भनेपछि फिल्म हल हेर्न जाने ट्रिप सबै त्यही ठाउँमा हुन्थ्यो अरे। तर बिस्तारै दुईवटा हल बन्यो अरे, अर्को ठाउँ अन्त कतै अर्को ठाउँमा पनि बन्यो भने त्यो ठाउँमा त ट्रिप घट्छ होला नि त। भनेपछि फ्याक्टर जहिले पनि 1 भन्दा बढी हुन्छ भन्ने जरुरी भएन, घटेर 1 भन्दा कम पनि हुनसक्छ। भनेपछि मान्छेहरू माइग्रेसन भए अरे, त्योमा पाउने सेवा सुविधाहरू मान्छेलाई चित्त बुझेन अरे, अथवा अन्त कतै चाहिँ त्यो त्यस्तै सेवा सुविधा पाए, छोटो दूरीमा पाए भने भित्र पक्कै जान्नन् होला। तसर्थ फ्याक्टरको भ्यालु 1 भन्दा ठुलो पनि हुनसक्छ, त्यो भनेर बढ्छ भन्ने कुरा बुझ्छौँ भने कुनै केसहरूमा चाहिँ 1 भन्दा कम पनि हुनसक्छ। त्यो बेलामा के होला भन्दा त्यो ठाउँमा चाहिँ ट्रिपहरू घटिरहेको हुन्छ भने चाहिँ फ्याक्टर भन्ने बित्तिकै 1 भन्दा ठुलो हुन्छ भन्ने कहिले नसम्झिनु है। किन यो भनिरहेको छौँ भन्दा कहिले कहिले हामीले जहिले कहिले कहिले इक्जाममा के भएको पनि पाइयो भन्दा फ्याक्टर निकाल्ने बेला फ्युचर डिभाइड बाई प्रेजेन्ट गर्नुपर्छ हामीले, तर हामीले कहिले कहिले के गर्ने ठुलो डिभाइड बाई सानो गर्ने चलन पनि कहिले कहिले झुक्किएर केहीमा पनि भयो। तर त हामीले जहिले पनि के हेर्ने भन्दा फ्युचरको ट्रिप कति हुन्छ त्यो ठाउँको डिभाइडेड बाई अहिलेको प्रेजेन्टको ट्रिप कति हो, त्यहाँबाट हामीले फ्याक्टर निकाल्ने हो। भनेपछि यसरी हेर्दा ठुलो आओस् सानो आओस् मतलब भएन, यो जहिले पनि फ्युचर डिभाइडेड बाई प्रेजेन्टको तरिकाबाट हामी अगाडि बढ्छौँ। भनेपछि अहिलेको ट्रिपलाई कुनै एउटा फ्याक्टरले मल्टिप्लाई गर्यो भने फ्युचरमा पुग्ने रहेछ भनेर हामी भन्यौँ। अब त्यहाँ के झुन्नाएको रहेछ भन्दा आई झुन्नाएको रहेछ। भनेपछि अब हामीले त्यो झुन्नाउनुको मतलब पनि छ। अब हामी आई जे भन्ने कुराहरू अलिकति बढी देख्छौँ। भनेपछि यसले जनाएको भनेको के भन्दा ट्रिप एउटा ठाउँको मात्रै हुँदैन, हामी धेरैको एनालाइसिस गर्छौँ भने आईको भ्यालु कति लेख्छ भन्ने कुरा हो। अहिलेको लागि कुनै एउटा जोनको कुरा गर्नु पर्यो हामीले, त्यो जोनमा अहिलेको ट्रिप कति छ, फ्युचरको ट्रिप कति हुन्छ, कुनै एउटा जोनको कुरा गर्नु पर्यो। अर्को जोनको कुरा गर्नु पर्यो, जोन 1, जोन 2, जोन 3 को कुरा गर्नु पर्यो। चाहिँ आईको भ्यालु चाहिँ के 1 लियो भने अहिलेको जोन 1 को ट्रिप कति छ, T1, सानो T1 ले जनाउने भयो। त्यसलाई हामीले के गर्यो भन्दा फ्याक्टरले मल्टिप्लाई गर्यो, जोन 1 को फ्याक्टर कति छ त्यसले मल्टिप्लाई गर्यो भने फ्युचरमा जाने रहेछ। भने योमा आई भन्ने कुराले के जनाउँछ भन्दा त्यो जोन हो भन्ने जनाउँछ।
पछि हामी I dash जे भन्ने कुरा पनि देख्छौँ, त्यसलाई हामी बिस्तारै डिस्कस पनि गरौँला। भनेपछि के बुझौँ यहाँबाट? ठुलो टी, सानो टी र एफको कुरा। सानो टी अहिलेको बेस इयर ट्रिप अथवा प्रेजेन्ट इयर ट्रिप, ठुलो टी फ्युचरको। त्यसपछि आएर त्यसमा चाहिँ त्यसलाई लग्नको लागि जुन कुरा लिन्छौँ त्यसलाई हामीले फ्याक्टर लिन्छौँ र फ्याक्टर कसरी निकाल्ने भन्ने कुरा सबैभन्दा ठुलो च्यालेन्ज हो हाम्रो लागि है। भनेपछि टी निकाल्ने इक्जाम पोइन्ट अफ भ्यूलाई समस्या हुँदैन हाम्रो, तर यो फ्याक्टर निकाल्ने कुराहरूलाई फ्याक्टर केले असर गर्छ भन्दा हामीले धेरै कुराहरू हेर्नुपर्छ। जस्तै सिम्पल एउटा कुरा हामीले लिन खोज्यौँ, लिने बेलामा अब सेन्सस भइरहेको हुन्छ, सुरु पनि केही हद केही ठाउँहरूमा सुरु गर्नलाई ट्रेनिङहरू अगाडि बढिसकेको थियो र कोभिडले गर्दा अलिकति कहीँ सेटब्याकहरू भयो अहिलेको लागि। न त हामी के गर्छौँ भन्दा 2068को सेन्सस डाटा, 2078को, इभन त्योभन्दा अगाडि हेर्छौँ 2058को भने चाहिँ हाम्रो हरेक इयरमा चाहिँ हामीले सेन्ससको डाटा गरिरहेका हुन्छ। त्यो डाटाको यति हेभी रोल छ कि इन्जिनियरिङमा पनि छ, नन इन्जिनियरिङमा पनि छ, त्यसपछि सोसियलमा पनि छ, पोलिटिकलमा पनि छ, भनेपछि यता जताततै रोल छ। किन भन्दा कस्तो टाइपको मान्छेहरू छन् त, हाई इन्कम मान्छे कति छन्, लो इन्कम मान्छे कति छन्, त्यसपछि आएर हामी चाहिँ आउँछौँ भने त्यसपछि आएर त्यसमध्येमा पनि कुन टाइपको भेहिकल भएको घरहरू कति छन्, कुन वडामा कति छन् भन्ने कुरा थाहा पाउने भयो। भनेपछि यसरी हेर्दा चाहिँ पपुलेसनको कुराहरू हाम्रो त्योमा हुने रहेछ। पपुलेसन भन्ने कुरा कुन जोनको अनि पपुलेसन कति छ, पपुलेसनमा पनि हामीले के गर्न सक्छौँ भन्दा अनि काम गर्ने जनसङ्ख्या र काम नगर्ने जनसङ्ख्याहरू भन्न सक्छौँ, कुन एज ग्रुपको पपुलेसन हो भन्ने कुरा पत्ता लगाउन सक्छौँ होला। भने त्योमा पपुलेसनको पनि हामी यदि एकदमै भित्र छिर्न खोज्छौँ भने पनि त्योमा डाटा हुन्छ। त्यस्तै अब एभरेज हाउस होल्ड इन्कमको कुराहरू पनि गर्छौँ। भनेपछि एभरेजको कुरा गर्ने बेलामा चाहिँ घर धुरीको कति हो त भ्यालु, यो हामी सेन्ससको डाटाबाट पनि लिन सक्छौँ अथवा हामी आफै सर्वे गरेर पनि लिन सक्छौँ। जसरी हामीले अब ट्राफिक पढ्ने बेलामा पनि हाउस होल्ड सर्वे अथवा home interview survey, home interview method भनेर ओरिजिन एन्ड डेस्टिनेसनको एउटा मेथडको रूपमा, सर्वेको एउटा मेथडको रूपमा लिन्छौँ। त्यसै गरेर नै हामीले त्यो सर्वेबाट पनि के निकाल्न सक्छौँ भन्दा एभरेज हाउस होल्ड इन्कम निकाल्न सक्छौँ। र किन हामीले एभरेज भनिरहेका छौँ भन्दा यो पनि रेन्जमा कुरा गर्छौँ हामी। अब घरमा गएर तपाईँको इन्कम कति छ भन्नुहोस् त, जनता जान्न चाहन्छ भनेर त पक्कै भन्दैन होला। अनि त्यो बेलामा हामीले के गर्छौँ त एउटा रेन्ज दिन्छौँ, 50,000देखि 1 लाख, 1 लाखभन्दा बढी, 25,000देखि 50,000, 25,000भन्दा कम भने यसरी रेन्जमा सोध्छौँ है जहिले पनि हामीले। र अर्को पार्ट के सोध्छौँ भन्दा जहिले पनि इन्फर्मेसनहरू पहिला मान्छेलाई इन्स्योर के गराउनु पर्छ भन्दा तपाईँहरूको इन्फर्मेसनहरू हाम्रो चाहिँ हामीसँग मात्र रहन्छ भने एसएस अरू मान्छेले पाउँदैनन्। तपाईँको इन्कम बढी छ कम छ भने पनि हाम्रो यो एकाडेमिक पर्पजको लागि हो, हाम्रो यो अर्कै एनालाइसिसको लागि हो र यो इन्कम ट्याक्सवालाको लागि होइन भनेर हामीले कति कुराहरू हामी आफै सर्वे गर्न गयो भने त्यो बुझाउनुपर्छ। भने इन्कम अनुसार पनि हुने भयो, अहिले कति छ इन्कम र अबको 10 वर्षपछि जुन प्रोजेक्सन हुन्छ हाम्रो, त्यो प्रोजेक्सन अनुसार इन्कम कति पुग्ने भनेर प्रक्षेपण गरिएको छ त। जस्तै जिडिपी भन्छौँ होला हामीले, चाहिँ आर्थिक वृद्धि दर भन्छौँ, भनेपछि त्यो कुराहरूलाई पनि हामीले एकदमै ध्यान दिनुपर्छ। जस्तै अहिले कोभिडको कारणले गर्दा हाम्रो आर्थिक वृद्धि दर 5 नकट्ने भन्ने कुरा पनि सुनेछौँ भने यस्ता कुराहरूमा पनि अलिअलि हाम्रो चासो हुनु पऱ्यो। है, आर्थिक वृद्धि दरसँग के जोडिएको हुन्छ भन्दा हाम्रो इन्कम कुरा जोडिएको हुन्छ होला, त्यस्ता कुरा हाम्रो सर्भिसको कुराहरू सबै कुरा जोडिन्छन् भने यस्ता कुराहरूले पनि असर गर्छ। अहिलेको कति, हामीले डिजाइन गर्ने बेलाको कति, भनेपछि त्यस्ता कुराहरूलाई पनि फ्याक्टर निकाल्न मद्दत गर्छ। त्यस्तै कस्तो टाइपको भेहिकल छ त, पहिला हाम्रो डाटामा के देखिन्थ्यो अरे भन्दा हरेक घरमा एउटा साइकल जस्तो थियो, प्राय प्राय तराईमा प्राय जस्तो केसमै छ। हामी अब पहाडको केसमा हामी नजाउँ अहिलेलाई एटलिस्ट है। तर अहिले के भयो भन्दा त्यो साइकलवालालाई डिस्प्लेस केले गर्यो भन्दा मोटरसाइकलले डिस्प्लेस गर्यो, मान्छेलाई कम्फर्ट चाहियो भने चाहिँ यसरी आएर भेहिकल ओनरसिपको डाटा पनि हामी सेन्ससबाट पाउँछौँ। भने पहिला साइकल थियो, अहिले मोटरसाइकल छ। पहिला एउटा घरमा एउटा थियो, अहिले एउटा घरमा दुईवटा तिनवटा छ होला। भनेपछि छोरा जान्छ कलेज, छोराको आफ्नै हुन्छ, छोरी अफिस जान्छ होला, छोरीको आफ्नै हुन्छ भनेपछि हरेक टाइपको आफ्नो भयो। भनेपछि यसरी यार नम्बर अफ भेहिकल बढ्ने बित्तिकै पनि ट्रिप पक्कै चेन्ज हुन्छ होला भने त्यो कुराले गर्दा हामीले फ्याक्टर यो बाहेक अरू पनि धेरै हुनसक्छ। भने त्योमा पपुलेसनमा पनि अब इकोनोमिकल्ली एक्टिभ पपुलेसन भन्न सक्छौँ होला। यस्ता धेरै कुराले गर्दा अहिलेको पपुलेसन कति, फ्युचरको कति, त्यो कुरा हेरिन्छ। अहिलेको हाउस होल्ड इन्कम कति, फ्युचरको कति, अहिलेको भेहिकल ओनरसिप एभरेजमा कति, फ्युचरको कति, त्यहाँबाट हामीले के निकाल्छौँ भन्दा फ्याक्टर निकाल्छौँ। तसर्थ फ्याक्टर निकाल्नको लागि हामीले के भन्ने रहेछ भन्दा फ्याक्टर पिआइडी भिआइडी।
भनेपछि दुईवटा दियौँ होइन। यसरी हामीले के दिन्छ भन्दा डी र सी लेखिरहेको छ भनेपछि माथि जहिले पनि फ्याक्टरको लागि मैले अघिदेखि जो इम्फासाइज गरिरहेको छु, माथि जहिले पनि हाम्रो के हुन्छ भन्दा डिजाइन अथवा फ्युचर इयरको ट्राफिकको डाटा हुन्छ अथवा फ्युचर जे भए पनि फ्याक्टर कुरा आयो कि माथि भनेको फ्युचरको कुरा हुन्छ। माथि हामीले के कुनै एउटा प्यारामिटरको माथि डिजाइनको कुरा गऱ्यौँ, डिजाइन इयरको कुरा गऱ्यौँ अथवा फ्युचर इयरको कुरा गऱ्यौँ भने तल चाहिँ प्रेजेन्ट इयरको कुरा गऱ्यौँ। यसरी हामीले योबाट तिनवटा तरिकाले लिन्छौँ भने अबको लागि हामीलाई के दिन्छ, तिनटै दियो भने मिक्स गरेर कसरी गर्ने, त्यसमा पनि फेरि अर्को रिग्रेसन एनालाइसिस गर्नुपर्छ, त्योबाट कम्प्लिकेसन भएको हुनाले अब हाम्रो ब्याचलर लेभलको लागि हामीलाई कन्सेप्चुअल दिनको लागि कुनै एउटा प्यारामिटर दिन्छ, चाहे त्यो पपुलेसन दिन्छ, चाहे त्यो इन्कम दिन्छ, चाहे त्यो एभरेज भेहिकल ओनरसिप दिन्छ। त्यसलाई मिक्स गर्नलाई अहिलेको कन्टेक्समा अलिकति कम्प्लिकेसन हुन्छ भनेर हामीले के गर्छौँ अहिलेलाई भन्दा अहिलेको पार्टमा हामी कुनै एउटा प्यारामिटरबाट दिन्छ भने फ्युचरमा पपुलेसन कति, अहिले कति, त्यहाँबाट हाम्रो फ्याक्टर आउने भयो। फ्युचरमा भेहिकल ओनरसिप कति, अहिले कति, त्यहाँबाट फ्याक्टर आउने भयो र त्यो फ्याक्टरले मल्टिप्लाई गर्यो भने हाम्रो के आउनेछ भन्दा अहिले फ्युचरको ट्रिप, अहिलेको ट्रिपबाट फ्युचरमा कन्भर्टमा लग्न सकिने रहेछ भन्ने हो। जस्ट तिनवटा कुरा बुझे पुग्यो। अहिलेको प्रेजेन्ट इयर ट्रिप हुन्छ, फ्युचरको फ्याक्टर निकाल्नको लागि डाटा हुन्छ, त्यो डाटा निकाल्नलाई जहिले पनि फ्युचर डिभाइड बाई प्रेजेन्ट गर्नु पर्यो र त्यहाँबाट आएको फ्याक्टरले अहिलेको भ्यालुलाई मल्टिप्लाई गर्यो भने फ्युचरमा जान्छ। त्यति सिम्पल, त्यति कुरा बुझेर अब हामी यो हिसाब गर्न सुरु गर्नु पर्यो। क्वेसन डाटा दिएको छ, अब सबैले गर्न सुरु गरौँ। ल क्वेसन छ, क्वेसन प्लस एकदमै छोटो हो, एकदमै धेरै लाग्दैन। हामीसँग 7 मिनट टाइम छ, 7:53 भएर चाहिँ 7 मिनटमा कतिजनाले ट्राई गर्न सक्छ गरेर, एकदमै छोटो छ क्वेसन चाहिँ साह्रो है। 700वटा घर छन् जसमा चाहिँ 250 जनासँग चाहिँ भेहिकल छ र बाँकीसँग भेहिकल छैन भने चाहिँ 250 घरसँग चाहिँ भेहिकल छ, कुनै टाइप अफ भेहिकल छ र बाँकीसँग कुनै पनि भेहिकल छैन। किन यसरी भन्यो भन्दा भेहिकल भएको र नभएकोको फरक क्यारेक्टरिस्टिक्स हुन्छ नि भन्ने कुरालाई देखायो एउटा पार्ट। दोस्रो पार्ट त्यसलाई जस्टिफाई अझ फर्दर जस्टिफाई गर्यो। 250वटा घर जसँग भेहिकल छ तिनीहरूले एभरेजमा एक दिनमा 5वटा ट्रिप निकाल्छन् भने 150वटा घर जुनसँग चाहिँ कुनै पनि भेहिकल छैन त्यसले एक दिनमा 2टा ट्रिप निकाल्ने रहेछ। भनेपछि यहीँबाट थाहा पायो नि त भेहिकल भएको 250वटा ट्रिपले बढी ट्रिप निकालिरहेछन्, पर हाउस होल्ड 5वटा ट्रिप निकालिरहेछन् भने जुनमा भेहिकल छैन त्यसले एभरेजमा 2टा ट्रिप निकालिरहेछन्। त्यसको हामी हाउस होल्ड साइजको डाटा छैन, त्यही पनि यति डाटा हामीलाई थाहा पायौँ हामीले। एउटा यहीँबाट के थाहा पायौँ भन्दा हाउस र भेहिकल ओनरसिपले असर गरेको रहेछ भन्ने कुरा दियो। अब यहाँ के दियो भन्दा calculate the total present day trip, अहिलेको अवस्थाको टोटल ट्रिप निकाल भन्यो। सबैभन्दा सजिलो पार्ट अहिलेको अवस्था, त्यो फ्याक्टर सेक्टरको कुरा छैन, अहिलेको अवस्था कति छ, 400 घरबाट टोटल कति ट्रिप निक्लिन्छ भन्ने कुरा। अब यसमा भाग लगाएको छ 250 र 150, त्यहाँबाट 250ले कति निकाल्छ, 150ले कति निकाल्छ डाटा दिएको छ, त्यो निकालेकोले मल्टिप्लाई गरेर जोड्ने मात्र पहिलो पार्ट भयो। भनेपछि प्रेजेन्ट डे ट्रिप निकाल्छौँ हामी है। अहिलेलाई मैले क्वेसन मात्रै बुझाइरहेको। त्यसपछि अब फ्युचर ट्रिप निकाल भनेको छ भने प्रेजेन्ट डे ट्रिप भयो, त्यसलाई कुनै एउटा फ्याक्टरले मल्टिप्लाई गर्ने हो र फ्युचरमा पुग्छ। र अहिलेको केसमा अघि हामीले के भन्छ, पपुलेसन पनि हुनसक्छ त्यो फ्याक्टर हाम्रो चाहिँ भेहिकल ओनरसिप पनि हुनसक्छ, त्यो फ्याक्टर इन्कम पनि हुनसक्छ। र नर्मल्ली अहिलेको लागि हामी कुनै एउटा फ्याक्टर मात्रै दिइरहेका हुन सक्छौँ, कहिले पपुलेसन कहिले इन्कम भनिरहेका थियौँ। भने अहिलेको केसमा के दिएको छ भन्दा कहीँ पपुलेसन दिएको जस्तो लाग्छ, ए छैन क्या पपुलेसन, अनि त्यसपछि आएर कहीँ हाम्रो इन्कम दिएको जस्तो लाग्छ, कहीँ इन्कमको त कुरै छैन। र भएको कुरा भनेको भेहिकल ओनरसिपको मात्रै कुरा रहेछ। भनेपछि भेहिकल ओनरसिपबाट हामीले फ्याक्टर निकाल्नुपर्छ भन्ने हामीलाई हिन्ट गरिसक्यो। अब अर्को कुरा के थप्यो भन्दा assuming all the household will have vehicle and that population and income level remain constant. भनेपछि पछि पनि पपुलेसन त्यही हो, अहिलेको हिसाबमा 400 घर थियो भने पछि पनि त्यही 400 हुने हो। पछि भनेको 6 महिनापछि होला, 1 वर्षपछि होला, इयर दिएन। तर के भन्यो भन्दा अहिलेको जति पपुलेसन छ पछि पनि पपुलेसन त्यही हुने भनेको मतलब अहिले 400 घर दूरी छन् भने पछि पनि 400 घर दूरी नै हुने, भनेपछि पपुलेसनको कुरा फिक्स भयो। अब इन्कमको कुरा पनि कन्सट्यान्ट दियो, किन भन्दा इन्कम पनि चेन्ज भयो अनि त्यसपछि भेहिकल ओनरसिप पनि चेन्ज भयो भने त्यसपछि दुइटालाई मल्टिप्लायर इफेक्ट लाग्छ, त्यो कम्प्लेक्सन हुनसक्छ एटलिस्ट हामी इनिसियल फेजमा छौँ भने। अनि अहिलेको लागि के दियो भन्दा जस्ट तिम्रो भेहिकल ओनरसिपको डाटा युज गर्ने, त्यहाँबाट के निकाल्ने भन्दा हाम्रो फ्याक्टर निकाल्ने भन्ने सिम्पल कुरा दिएछ र त्यहाँबाट फ्युचरको ट्रिप निकाल भनेर पहिलो क्वेसन भन्यो। दोस्रो क्वेसन कन्सट्यान्ट ट्रिप रेट मान्ने हो भने भनेपछि ट्रिप रेट बढ्दैन, अहिलेको जति छ ट्रिप रेट पछि पनि त्यही नै हुन्छ भन्ने तरिकाले गर्ने हो भने कति हुन्छ भनेर सोधेको भने क्वेसनमा अहिलेको प्रेजेन्ट इयर ट्रिप निकाल भनेको छ, त्यही फ्युचर इयर ट्रिप थ्रु यो ग्रोथ फ्याक्टर मेथड निकाल भनेको छ र ग्रोथ फ्याक्टर मेथड नभइदिए पनि हामीले निकाल्न मिल्थ्यो, कति हुन्छ त्यो निकाल भनेको छ। र हिन्ट पनि केही हदसम्म दिएको छ। ग्रोथ फ्याक्टर निकाल्नको लागि future vehicle ownership divide by present vehicle ownership भन्ने कुरा पनि भनेछौँ हामीले, भनेपछि हिन्ट पनि दिएको छ। भनेपछि अब एटलिस्ट त्यो अघि 1.6 भनेर मिलाइ पनि सकेछन् साथीहरूले, भनेपछि त्यो भ्यालु हो, तर त्यो कसरी हो भन्ने कुरा निकाल्नु पर्यो। त्योभन्दा अगाडि प्रेजेन्ट इयर ट्रिप निकाल्नु पर्यो। ल गर्दै गर अब 1-2 मिनट दिएँ। त्यस कति कुराहरू जस्तै अब मैले अघि क्वेसन एक लेभल बुझाएँ, अबको पार्ट भनेपछि क्वेसनबाट अलिकति कुराहरू जस्तै अब त हामी फर्मुला यहीँ लेखिरहेको छ भनेपछि हल्का हल्का दिमागलाई घुमाउनु पर्यो है, दिमागलाई घुमाउनु पर्यो। अहिले नै अलिकति दिमाग घुमेन भने इक्जाममा त झन् कहिले कहिले एकदमै अलिकति ट्विस्ट हुने बित्तिकै दिमाग स्टपै भइहाल्छ हेर। भने चाहिँ अब हेर्नु त्यो पार्ट हेर्नु पऱ्यो भने पहिलो पार्टमा अब हामी केमा गयौँ भन्दा पहिलो हेरौँ भने चाहिँ अहिलेको अवस्थामा हामीसँग त्यो 400 घरलाई दुईवटा क्याटेगोरीमा डिभाइड गरेछ भने दुईवटा टाइप छ। एउटा भनेको 250वटासँग के छ भन्दा एउटा भेहिकल छ, 250वटा घरसँग एउटा भेहिकल छ, कुन भेहिकल भनेर आइडेन्टिफाई नगरे पनि भेहिकल छ र बाँकी रहेको 150 भने 400 माइनस 250 गर्दा 150सँग के छैन भन्दा भेहिकल छैन। यहाँ दुईवटा क्याटेगोरी दियो। अब त्योमा हेर्दा चाहिँ अब त्यसको फर्दर के दियो भन्दा 250वटा घरले कति ट्रिप निकाल्छ निकाल्नु पर्यो हामीले है। एउटा घरले 5वटा निकाल्छ भनेर क्वेसनमै दिएको छ भने भेहिकल हुने घरले 5वटा ट्रिप निकाल्छ भनेर दिएको छ भने 250 इन्टु 5 गर्दा हाम्रो 1250 चाहिँ के भयो भन्दा अहिलेको अवस्थामा भेहिकल भएको घरबाट निक्लिएको ट्रिप चाहिँ 1250 रहेछ भन्ने हामीले सम्झिनु पर्यो है। कसरी यो आयो भन्दा कतिवटा घर छन्, 250वटा घर छन्, एउटा घरले कति निकाल्छ, 5वटा निकाल्छ भनेपछि टोटलमा 1250 निक्लिने रहेछ भन्ने भयो है। भेहिकल भएको घरबाट 1250 निक्लियो। अब भेहिकल नभएका घरले पनि त निकाल्छ ट्रिप, कति निकाल्छ भन्दा टोटल घर कति 150वटा घर र एउटा घरबाट कति निक्लिन्छ भन्दा दुईटा निक्लिन्छ भनेपछि टोटलमा 300वटा निक्लिने रहेछ नि त। 150वटा घर एउटा घरबाट दुईटा भनेपछि 300वटा निक्लिने रहेछ भने टोटल कति भेहिकल भएको घरले निकालेको 1250, भेहिकल नभएको घरले निकालेको 300 भने टोटल ट्रिप अहिलेको अवस्थामा निक्लिने भनेको 1250 प्लस हाम्रो कति भन्दा 300 गरेर 1550 भयो। यो भनेको अहिलेको अवस्था र यो प्राय सबैले हामीले मिलायो होला, प्राय हामीले हेर्छौँ भने पनि यतिसम्म निकाल्छौँ, मल्टिप्लाई गर्ने मात्रै पार्ट हो। अब क्वेसनबाट निकाल्नु पर्ने पार्ट भनेपछि हामीले फ्युचर इयरमा ट्रिप लैजानको लागि एउटा फ्याक्टर निकाल्नु पर्नेछ, ग्रोथ फ्याक्टर निकाल्नु पर्नेछ र त्योमा हामी कन्फ्युजन भइरहेका छौँ। भनेपछि हामीले अघिदेखि इम्फासाइज गरेको कुरा भनेको फ्युचर डिभाइड बाई प्रेजेन्ट पहिलो इम्फासाइज गरेको पोइन्ट हो। फ्युचर र डिभाइड बाई प्रेजेन्ट भनेपछि फ्याक्टर भनेपछि भविष्यमा कति त्यो हिसाबले अहिलेबाट भविष्यमा लैजाने हो भने फ्युचर डिभाइड बाई प्रेजेन्ट हुने रहेछ। र फ्याक्टरहरू चाहिँ एटलिस्ट हामी तिनवटा कुराहरूलाई जोडेर हेरिरहेका हुन्छौँ भनेको छ, पपुलेसन, भेहिकल र त्यसपछि आएर हाम्रो इन्कम। तर अहिलेको लेभलको लागि दुईटालाई मिक्स, इन्कम पनि बढ्यो पपुलेसन पनि बढ्यो वालालाई मिक्स गर्न कम्प्लिकेसन हुनसक्छ भनेर कुनै एउटा मात्रै फ्याक्टर दिन्छ भनेर पनि अघि हामीले हिन्ट दिएका थियौँ। कुनै एउटा फ्याक्टर अहिलेको लागि के भन्दा भेहिकल ओनरसिप भयो भने भेहिकल ओनरसिपको मात्रै कुरा हेर्नुपर्ने भयो भनेपछि माथि फ्युचरको भेहिकल ओनरसिप डिभाइडेड बाई तल प्रेजेन्टको भेहिकल ओनरसिप हेर्नु पर्यो। भनेपछि क्वेसनमा के दिएको छ, के भनेको छ भन्दा अहिले 250सँग भेहिकल छ र 150सँग भेहिकल छैन, तर भविष्यमा सबै 400 जनासँग भेहिकल हुन्छ भनेको छ। भनेपछि यसले केबाट ग्रोथ फ्याक्टर निकाल भन्यो भन्दा त्यही भेहिकलबाट ग्रोथ फ्याक्टर निकाल भन्यो, हाम्रो अरू केही पनि भनेन, जस्ट त्यही ग्रोथ फ्याक्टर निकाल्नु पर्यो भेहिकलको डाटा युज गरेर है। भेहिकलको डाटा भविष्यमा कति 400वटै घरसँग एउटा भेहिकल हुन्छ, 400वटै घरसम्म हुने भयो भने भविष्यमा 400वटै घरसँग छ, 400को भ्यालु भविष्यको लागि आयो। अहिलेको अवस्थामा कतिवटासँग छ भन्दा 250सँग छ भने अहिलेको 250 वालासँग त त्यो भेहिकल भइरहेको छ र बाँकी रहेको 150ले भेहिकल लिन्छन् भनेर हामीले फ्युचरमा हामीले 400 राख्यौँ, किन सबैसँग भेहिकल हुन्छ क्वेसनमा भन्यो। र डिभाइडेड बाई प्रेजेन्ट भनेको अहिले चाहिँ 250सँग मात्रै भेहिकल छ। यसरी हामीले के निकाल्यो भन्दा ग्रोथ फ्याक्टर चाहिँ हामीले निकाल्यौँ 1.6। यसरी हेर भनेपछि पहिलो पार्ट हाम्रो निकाल्नु पऱ्यो प्रेजेन्ट इयर ट्रिप, त्यसको लागि अहिले कति निक्लिन्छ त्यसलाई हामीले भेहिकल भएको घरले चाहिँ एभरेजमा 5 निकाल्छन्, 1250 निकाले। भेहिकल नभएको घरले एभरेजमा 2 निकाल्छन्, 300 निकाले। दुईटालाई जोड्यौँ, दुईटालाई जोडेपछि हाम्रो 1550 आयो प्रेजेन्ट इयर ट्रिप। फ्युचर इयरमा लग्नको लागि हामीलाई फ्याक्टर चाहियो। फ्याक्टरको लागि केबाट निकाल्ने भन्ने बेलामा चाहिँ हामीले अहिलेको केसमा भेहिकल ओनरसिप दियो, भोलिपछि पपुलेसन दिएला अथवा भोलिपछि यहाँ इन्कम दिएला। अहिलेको मान्छेको एभरेज इन्कम बढेर यति पुग्ने भयो, अहिले 10,000 भएको इन्कम उनको बढेर 14,000 पुग्ने भयो भन्यो भने त्यो बेला 14,000 डिभाइड बाई 10,000 गर्दा हामीले त्यहाँबाट फ्याक्टर निकाल्छौँ। भनेपछि यसरी फ्युचर डिभाइड बाई प्रेजेन्ट गर्दा हामीले फ्याक्टर निकाल्नु पर्यो र त्यो फ्याक्टरले चाहिँ अहिले निक्लेको ट्रिपलाई मल्टिप्लाई गऱ्यौँ भने के निक्लिने भन्दा फ्युचर इयर ट्रिप निक्लिने भयो है। अहिले हामी 1.6 को फ्याक्टर निकाल्यौँ, अहिलेको अवस्थामा हुने ट्रिप भनेको 1550 हो। 1550 इन्टु 1.6 गऱ्यो भने भविष्यमा हुने ट्रिप यति हुने रहेछ है। अहिलेको ट्रिप 1550, फ्याक्टरको भ्यालु 1.6 र फ्युचर इयरको ट्रिप चाहिँ 2480 हुने रहेछ भने यसरी एउटा पहिलो पार्ट हामीले गऱ्यौँ। र क्वेसनमा एउटा अर्को कुरा के सोधेछ भने यदि यो ग्रोथ फ्याक्टर कन्सेप्ट नभए पनि त यो हिसाबलाई अगाडि बढाउन सकिन्थ्यो र कति हुँदैछ त्यो हिसाबले गर्दा ट्रिप भन्ने क्वेसनमा इन्डिकेट गर्यो। भनेपछि यसले के भन्यो भन्दा भविष्यमा 400वटै भेहिकलसँग के हुन्छ, बाइक हुन्छ, अथवा 400वटै भेहिकलसँग सरी हाउसहोल्डसँग भेहिकल हुन्छ भने 400वटा घरैसँग भेहिकल भयो भने एउटा घरले कति निकाल्छ एभरेजमा भेहिकल भएको घरले भन्दा त्यही 5 निकाल्छ। भनेपछि 400 इन्टु 5 भने अहिलेको ट्रिप रेट र भविष्यको ट्रिप रेट कन्सट्यान्ट हुन्छ भने यदि हामीले यसरी ग्रोथ फ्याक्टरको कुरा गर्दैनौँ भने त्यो बेलामा के हुने रहेछ भन्दा अहिलेको ट्रिप भनेको हाम्रो अहिलेको हाम्रो हाउसहोल्ड भनेको 400वटैसँग बाइक हुन्छ अथवा 400वटैसँग भेहिकल हुन्छ भने त्यो बेला एउटा भेहिकल एउटा हाउसहोल्डले कति निकाल्छ, 5 निकाल्छ। किन भन्दा क्वेसनमा दिइरहेको छ भेहिकल भएको घरबाट एभरेजमा 5वटा ट्रिप निक्लिन्छ भने यसरी सिम्पल मेथडबाट गर्दा कति आयो भ्यालु 2000 आयो। यो ग्रोथ फ्याक्टरबाट गर्दा कति आयो भने 2480 आयो भने केही न केही त बढ्छ नि भन्ने कुरालाई चाहिँ ग्रोथ फ्याक्टर मेथडले एड्रेस गरेको मात्र हो, नत्र भने हामीले यो सिम्पल तरिकाबाट पनि गर्न सक्छौँ। भनेपछि क्वेसन पहिला बुझ्नु पर्यो। क्वेसनमा हामीलाई एक्जिस्टिङ निकाल्नको लागि डाटा दिन्छ अथवा एक्जिस्टिङ भ्यालु दिन्छ। ग्रोथ फ्याक्टर निकाल्नको लागि हामीलाई अहिलेको लेभलमा कुनै एउटा डाटा दिन्छ, भेहिकल ओनरसिप देला, इन्कम देला अथवा हाउस पपुलेसनको कुराहरू देला। त्यहाँबाट हामीले फ्युचर डिभाइड बाई प्रेजेन्ट गरेर हामीले फ्याक्टर निकाल्छौँ र त्यो फ्याक्टरले अहिले निक्लिएको ट्रिपलाई मल्टिप्लाई गऱ्यो भने फ्युचर इयर ट्रिप निक्लिन्छ। र क्वेसनमा कतै त्यो नगरे ट्रिप रेटलाई कन्सटेन्ट मानेर निकाल भन्यो भने त्यही तरिकाले हामीले निकाल्न सक्छौँ भने जस्ट एउटा डेमो माथिको चाहिँ यो मेथड भयो, तलको चाहिँ यति फरक पर्यो त 2000को भ्यालु 2480 पर्यो, तसर्थ हामीले ग्रोथ फ्याक्टरलाई रिकमेन्ड गर्छौँ भन्ने कुरा देखाउन खोज्यौँ। यसरी यो क्वेसनको यो सल्युसनमा केही नबुझेको छ?
लास्टको फेरि भनिदिनु, ट्रिप रेट कन्स्ट्यान्ट।
यसलाई यो
सर, ग्रोथ फ्याक्टरको बारेमा भनिदिनु एकचोटि फेरि।
ल सुन है त, पहिलो पार्ट हामीले प्रेजेन्ट ट्रिपसम्म निकाल्यौँ, सबैसँग हामी राइट छौँ, सबैले हामीले बिगार्दैनौँ, कोही कोहीले कन्फ्युज होला आफ्नो ठाउँमा। अब कन्फ्युजनको मेन पार्ट भनेको के हो भन्दा यो ग्रोथ फ्याक्टर निकाल्नमा भयो। निकाल्ने बेला जहिले पनि के बुझ्नु भने ग्रोथ फ्याक्टर निकाल्ने भनेको अब यसपछि हामी ट्रिप डिस्ट्रिब्युसन मेथड पनि पढ्छौँ। ट्रिप डिस्ट्रिब्युसन मेथड पढ्ने बेलामा पनि ग्रोथ फ्याक्टरको एउटा कमनै मेथड छ, भनेपछि इक्जाममा पनि देखिरहेको छौँ हामीले है। त्यो बेलामा जहिले पनि हामीले के गर्नुपर्छ भन्दा फ्युचर र प्रेजेन्टको भ्यालु युज गर्नुपर्छ। भने ग्रोथ फ्याक्टर भन्ने बित्तिकै फ्युचर डिभाइड बाई प्रेजेन्ट गर्नु पर्यो हामीले। ग्रोथ फ्याक्टर चाहे यो ट्रिप जेनेरेसनमा होस् चाहे ट्रिप डिस्ट्रिब्युसनमा होस्, भने दुइटामा युज हुने मेथडमा ग्रोथ फ्याक्टर आउने हो है। फ्युचर डिभाइड बाई प्रेजेन्ट गर्नु पर्यो। र फ्युचरमा भ्यालु के के लिने भन्दा अघि हामी इन्कमको कुरा गरेछौँ, भेहिकलको कुरा गरेछौँ, पपुलेसनको कुरा गरेछौँ। र प्रेजेन्टमा के लिने भने त्यहीको कुरा अहिलेको अवस्थाको लिने भने फ्युचरमा जुन डाटा लिइरहेछौँ प्रेजेन्टमा पनि त्यसकै करस्पोन्डिङ भ्यालु लिनु पर्यो भने यसरी हामीले गर्छौँ। र अहिलेको लागि पपुलेसन, इन्कम र भेहिकल तिनवटाको कुरा गरेछौँ, तर अब त्यसलाई मिक्स गरेर हामीले अहिले सोध्दैनौँ, किनभने त्यसमा फेरि रिग्रेसन एनालाइसिसको कुराहरू आउँछ। दुईवटा मिक्स गरेपछि आउने मिक्स मोडल कस्तो हुन्छ भन्ने कुरा हामी अहिलेलाई डिस्कस गर्दैनौँ। भने कि आइदर पपुलेसनको डाटा दिन्छ फ्युचरको र प्रेजेन्टको, आइदर इन्कमको डाटा दिन्छ फ्युचरको र प्रेजेन्टको, आइदर भेहिकल ओनरसिपको डाटा दिन्छ प्रेजेन्ट र फ्युचरको। अहिलेको केसमा के दिन्छ, फ्युचर र प्रेजेन्टको भेहिकल ओनरसिपको डाटा दियो भने फ्युचरमा यतिवटा घरसँग हाम्रो चाहिँ भेहिकल ओनरसिप हुन्छ भनेर दियो भने 400वटा घरसम्म भेहिकल ओनरसिप हुन्छ भनेर दियो भने अहिलेको अवस्थामा कतिवटासँग छ भने 250सँग छ। त्यहाँबाट हामीले के गर्यौँ, ग्रोथ फ्याक्टर निकाल्यौँ है। भनेपछि फ्युचर डिभाइड बाई प्रेजेन्ट अहिले हाउस होल्डको लेभलमा डाटा दिएको थियो, त्यही भएर हामीले त्यसरी निकाल्यौँ। होइन यो क्वेसनलाई कसरी सोध्यो भने 10,000जना मध्येमा अहिले चाहिँ 1850जनासँग भेहिकल छ अहिलेको अवस्थामा, भविष्यमा 2500 जनासँग भेहिकल हुन्छ भनेर सोध्यो अरे भने अहिले हाउस होल्डमा सोध्यो। अब हाउस होल्डबाट हामीले के गर्यौँ भन्दा त्यसलाई हाउस होल्डमा होइन, अब हामीले चाहिँ पपुलेसनबाट पनि यसो कसरी हुन्छ भन्ने कुरा दियो भने अहिलेको अवस्थामा 1850सम्म 50जना मान्छेसँग, अब घरको कुरा गर्नु, 1800जना 50जना मान्छेसँग भेहिकल छ। अब भविष्यमा डिजाइन इयरमा 2550सम्म अथवा 2500सम्म मान्छेसँग भेहिकल हुन्छ भने त्यो बेलाको फ्याक्टर भनेको कति भयो भन्दा 2500 भविष्यमा हुने डाटा, अहिले भएको भनेको 1850 भनेपछि 2500 डिभाइड बाई 1850 गरेर हामीले के निकाल्न सक्छौँ भन्दा त्यही फ्याक्टर निकाल्छौँ। भने कसरी फ्याक्टर निकाल्ने भन्ने कुरा क्वेसनमा के रहेछ, एभरेजमा हाउस होल्डबाटै निकाल्न दिएछ कि अहिलेको तरिकाले, अथवा हाम्रो सिम्पल तरिकाले भन्दा चाहिँ त्यसलाई पपुलेसनको टर्ममा लिएर दिएको छ कि भनेपछि यसरी हामीले ग्रोथ फ्याक्टर चाहिँ हामीले निकाल्छौँ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अनि यसरी हामीले फ्याक्टर निकाल्नु पर्यो, फ्युचर डिभाइड बाई प्रेजेन्ट गरेर जहिले पनि हामीले ग्रोथ फ्याक्टर निकाल्छ, क्वेसनमा के दिएको छ भन्ने कुरा हेर्नु पर्यो है यो ग्रोथ फ्याक्टरको पार्टमा। त्यसपछि त्यहाँ फ्याक्टर निक्लेपछि प्रेजेन्ट इयरको ट्रिपलाई अहिले निक्लेको ट्रिपलाई कुनै एउटा फ्याक्टरले मल्टिप्लाई गर्ने, त्यो भनेको ग्रोथ फ्याक्टरले मल्टिप्लाई गर्ने, त्योबाट आउने भ्यालु भनेको केमा जान्छ भन्दा फ्युचरमा जान्छ। अहिले प्रेजेन्ट इयर ट्रिप 1550 निक्ल्यो, अघिको डाटाहरूबाट फ्याक्टरहरू भनेको 1.6 आयो, 1.6 इन्टु 1550 गर्दा हाम्रो 2480 आयो। यो ग्रोथ फ्याक्टर मेथडबाट गरेको तरिका है, नर्मली यतिसम्म हो हामीले हेर्ने। तर अझ अर्को आइडिया के दिन खोजेको भन्दा किन त ग्रोथ फ्याक्टर, यसले कसरी फ्याक्टर यिनलाई इन्ट्रोड्युस गर्यो त, कति चेन्ज रहेछ त भन्ने कुराको आइडियाको लागि दिन हामीले ट्रिप रेटको कुरा गऱ्यौँ। ट्रिप रेटको अझ राम्रो डिटेल त हाम्रो क्याटेगोरी एनालाइसिसमा आउँदैछ, तर यसले के भन्यो भन्दा यदि हामी यसरी ग्रोथ फ्याक्टर नगरेको भइदिए, त्यो 1.6 वाला भ्यालु ननिकालेको भइदिए पनि हामीले के निकाल्न सक्छौँ भन्दा फ्युचरको ट्रिप निकाल्न सक्छौँ। कसरी निकाल्न सक्छौँ भन्दा क्वेसनमा एउटा क्लु दिइसकेको छ, के भन्दा 400वटा घर मध्येमा अहिले चाहिँ 250वटा घरसँग भेहिकल छ, तर भविष्यमा चाहिँ 250वटा होइन कि 400वटै घरसँग भेहिकल हुन्छ। त्यो मध्येमा 250वटा घरले मध्येमा अहिले एउटा भेहिकलबाट दुईटामा जान पनि सक्छन् केही भेहिकल, केही घरहरू, त्यसको मतलब भएन अहिलेलाई। हामीले क्वेसनमा सिम्पल के भनेछ, भेहिकल भएको घरबाट एभरेजमा 5वटा ट्रिप निक्लेछ भनेको छ। भेहिकल भएको घर, एउटा भेहिकल भएको घर पनि हुनसक्छ, दुईवटा भेहिकल भएको घर पनि हुनसक्छ है। डिफ्रेन्ट कतिवटा भेहिकल भएको घरले कति निकाल्छ भन्ने कुरा नदिएको हुनाले एभरेजमा एउटा होस्, दुईवटा होस्, तिनवटा नै किन नहोस्, एभरेजमा त्यस्तो घरबाट 5वटा ट्रिप निक्लिने रहेछ। भेहिकल भएको घर भन्ने बित्तिकै 5वटा ट्रिप भन्ने कुरा दियो भने पहिलो पार्ट चाहिँ हामीले त्यो कुरा सम्झिनु पर्यो, एउटा पार्ट। त्यसपछिको अर्को पार्ट हाम्रो के भयो भन्दा अब दिएको भनेको 400वटा भेहिकल मध्ये, 400वटा घर मध्येमा 250वटा घरले त पहिल्यै भेहिकल थियो, तिनीहरूलाई थपिराख्न पर्यो। तर हुनु पर्यो के भन्दा 150वटा भेहिकल थपिने भयो भनेको एटलिस्ट 150वटा जुन घरसँग माथि भेहिकल थिएन त्यो 150वटा घरले कमसेकम पनि एउटा भेहिकल किन्ने हो। भनेपछि पहिला 250 र 150को क्याटेगोरी थियो भने अब सिङ्गो 400को क्याटेगोरी हुने भयो, 400वटै घरसँग भेहिकल हुने भयो। भनेपछि एभरेजमा एउटा घरले कति निकाल्छ भन्ने पनि माथि डाटा दिएछ, एभरेजमा भेहिकल भएको घरले 5वटा निकाल्छ भन्ने कुरा दिएकै छ। भनेपछि 400वटा घर, एउटा घरले 5वटा निकाल्छ भने त्यो बेलामा हाम्रो कति हुने रहेछ भने 2000 ट्रिप हुने रहेछ। यसरी हामीले के गर्नु पर्यो भन्दा यो ट्रिप रेट यदि हाम्रो कन्सट्यान्ट छ भनेपछि अरू हामी ग्रोथ फ्याक्टरको कुरा गरेनौँ र अहिलेको अवस्थामा जति ट्रिप निक्लिन्छ भविष्यमा पनि त्यति नै ट्रिप निक्लिन्छ भने 2000 आउँथ्यो भ्यालु। तर यो ग्रोथ फ्याक्टर युज गर्नाले चाहिँ हाम्रो बढ्छ है भन्ने कुरालाई देखायो, जसले चाहिँ 2480 भ्यालु देखायो भनेर जस्ट हामीलाई कम्पेरिजन, हामीलाई आइडिया होस् भन्नको लागि यसरी गर्यो। अब नबुझेको केही छ भने।